1 राजा 2 अध्याय। सोलोमनलाई दाउदले जिम्मा दिएका। जब दाउदको मर्ने बेला नजिक आयो तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैँ म पनि मर्दैछु, तिनले भने। यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्नो परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर। उहाँका मार्गमा हिँड। मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस्। यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिनीहरू आफ्नो पूरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिले अभाव हुने छैन। सरुयाको छोरा योआबले मलाई के गर्यो? इजरायलका दुई सेनापतिहरू नेरका छोरा अब्नेर र एतेरका छोरा अमासालाई त्यसले के गर्यो, यो कुरा तिमी आफैलाई थाहा छ। लडाईँको समयमा झैँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चियानमा नजाओस्। तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेहरूमध्ये होऊन्। तिम्रो दाजु अब्सालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बौरीमको बेन्यामिनी गेराको छोरो सिमीलाई याद राख्नु। म महनोममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो तब म तँलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्ने छौ। त्यसको फुलेको कपाल चियानमा रगतैसँग जाओस्। तब दाउद आफ्नो पितृहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सोलोमन आफ्नो पिता दाउदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। सोलोमनको सिंहासन स्थापित भएको। अब हग्गीतका छोरा अदोनिहा सोलोमनकी आमा बतसेवा कहाँ आए। बतसेवाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाब दिए, हजुर। तब उनले अझै भने, मैले तपाईँलाई केही भन्नु छ। तिनले भनिन्, भन। अदोनिहाले भने, तपाईँलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले म नै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरा भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनकै नै थियो। अब मैले तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला। तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुन्नमी अबिशगलाई विवाह गर्न पाऊँ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बतसेबाले जवाब दिइन्, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। तब अदोनिहाको निम्ति कुरा गरिदिनलाई बतसेवा राजा कहाँ गइन्। तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे। राजाकी आमाको निम्ति सोलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाब दिए, के भन्नु छ आमा? म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुनमी अबिशगको विवाह तिम्रा दाजु अदोनिहासँग गरिदेऊ। राजा सोलोमनले आफ्नी आमालाई जवाब दिए, सुनमी अबिशगलाई अदोनियासँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्। हो, अबियाथार पुजारी र सरूयाका छोरा योआबका निम्ति पनि। तब सोलोमन राजाले परमप्रभुको नाममा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाहले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोर भन्दा कठोर व्यवहार गरून्। अब मलाई मेरा पिता दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाममा म भन्छु कि आज नै अदोनियाह मारिनेछ। तब सोलोमन राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम गरे र तिनले अदोनियाहलाई हिर्काएर मारे। अबियाथार पुजारीलाई राजाले भने, अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुन्ने परमप्रभुको सन्दोक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सोलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पूरा भयो। जब यो समाचार योआब कहाँ पुग्यो, जसले अब्सालोमसँग होइन तर अदोनियाहसँग षड्यन्त्र रचेको थियो, तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिंहहरू समातेर बसे। योआब परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सोलोमनले सुने, तब तिनले यहोयादाका छोरा बनायाहलाई योआबलाई हिर्काएर मार्ने हुकुम दिएर पठाए। यसैले बनायाह परमप्रभुको पालमा बसे र योआबलाई भने, राजा भन्नुहुन्छ बाहिर आऊ। तर योआबले जवाब दिए, म यहीँ नै मर्छु। बनायाहले राजालाई योआबको कुरा सुनाए। तब राजाले बनायाहलाई हुकुम गरे, त्यसले भने अनुसार नै गर, त्यसलाई मारेर गाडिदेऊ र यसरी योआबले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरानाबाट क्षमा गरिदेऊ। त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ, किनभने मेरा पिता दाउदले थाहै नपाए त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई इजरायलका सेनापति नेरका छोरा अबनेर र यहुदाका सेनापति एतेरका छोरा अमासालाई आक्रमण गरेर तरवारले मारेका थिए। तिनीहरूका रगतको दोष योआब र त्यसका सन्तानमाथि सधैँभरि रहोस्। तर दाउद र उहाँका सन्तान, उहाँका घराना र उहाँको सिंहासनमाथि परमप्रभुबाटको शान्ति सदा सर्वदा रहोस्। यसैले यहोयादाका छोरा बनायाह वेदीमा उक्लेर गए र योआबलाई हिर्काएर मारे र मरुभूमिमा भएको उनको जमिनमा उनलाई गाडे। राजाले यहोयादाका छोरा बनायाहलाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सादोकलाई पुजारी नियुक्त गरे। त्यसपछि राजाले सिमीलाई बोलाइ पठाए र उनलाई भने, यरूशलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यहीँ नै बस। सहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु। सहर छोडेर किद्रोन खोल्चा पार गर्यौ भने तिमी मर्नेछौ। त्यसो गरे तिम्रो रगतको दोष तिमी माथि नै पर्नेछ। सिमीले राजालाई जवाब दिए, हजुरले जे भन्नुहुन्छ त्यो असलै छ। मेरा प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए चाहिँ म गर्नेछु। अनि धेरै समयसम्म सिमी यरूशलेममा बसे। तर 3 वर्षपछि उनका दुईजना दासहरू गातका राजा माकाका छोरा आकिस कहाँ भागेर गए। जब सिमीले तिम्रा दासहरू गातमा छन् भनी सुने, तब उनी आफ्नो गधामा जिनकाठी कसेर आफ्ना दासहरूलाई खोज्न गातमा का आकिस कहाँ गए। यसरी सिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए। जब सोलोमन राजालाई सिमी यरूशलेमबाट गातमा गएर फर्केका समाचार सुनाइयो, तब तिनले सिमीलाई बोलाइ पठाएर भने, के मैले तिमीलाई परमप्रभुको नाउँमा शपथ खान लगाई यसो भनेर चेतावनी दिएको थिइनँ? जुन दिन अन्त कहीँ जानलाई यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ। त्यसबेला तिमीले मलाई भन्यौ, हजुरले जे भन्नुभयो त्यो असलै छ, म हजुरको हुकुम पालन गर्नेछु। परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालन गरेनौ? तब राजाले सिमीलाई यसो पनि भने, मेरा पिता दाउदलाई गरेका सबै दुष्ट्याई तिमीलाई आफ्नो हृदयमा थाहै छ। अब परमप्रभुले त्यस दुष्ट्याईको साटो लिनुहुन्छ। तर सोलोमन राजा आशिषित हुनेछन् र परमप्रभुको सामुन्ने दाउदको सिंहासनमा सदा सर्वदै सुरक्षित रहनेछन्। तब राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम दिए र तिनी बाहिर गए र सिमीलाई हिर्काएर मारे। यसरी अब सोलोमन राजाको राज्य सुदृढ साथ स्थापित भयो।